हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी छ। आज चाहिँ म यो तेजपत्ताको बोटमा छु। तपाईँकोतिर के भन्छन्, यो चाहिँ टक्क चियामा हालेर खाने, त्यसपछि मासुहरूमा हालेर खाँदा चाहिँ यसको टेस्ट चाहिँ छुट्टै आउने गर्दछ। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पोहोर रोपेको बिरुवा हो। म चाहिँ यसलाई अलिकति छाँटकाट गर्ने कोसिस गरिरहेको छु, कस्तो बन्छ हेरौँ। यो चाहिँ एकदमै ठुलो रुख हुँदो रहेछ र यसलाई चाहिँ म अब छाँटकाट गरेर चाहिँ चिटिक्क तल चाहिँ ठिक्क बनाउनेछु। तपाईँले देख्न सक्नुहुन्छ। अब यो यत्रो बडो बोटलाई चाहिँ नराख्दा पनि ठिक हुन्छ तलदेखि, त्यस कारणले चाहिँ यो तल तलको हाँगा चाहिँ म यसलाई छाँटकाट गरेर चाहिँ यसलाई टक्कसँगले मल हाल्ने कोसिस गरिरहेको छु साथीहरू। यो हाँगो पनि काटिदिँदाखेरि ठिक हुने अवस्था रहेछ साथीहरू। यो अलिकति सानो भयो, यसलाई पनि टक्क काटिदिने। यो अलिक सानो भयो, यसलाई चाहिँ हातियारले काट्नुपर्ने रहेछ। ल यो बोट चाहिँ, यो हाँगो चाहिँ अब तपाईँको चाहिँ काठमाडौँमा भएको भए चाहिँ तपाईँको चाहिँ यो यतिको चाहिँ 20 रुपियाँ लिने गर्थ्यो, तर यो चाहिँ गाउँमा यसको त्यति धेरै महत्त्व छैन र हाम्रोतिर चाहिँ यो एकदम हुने गर्दछ साथीहरू। तपाईँहरूकोतिर के भन्छन्, हाम्रो चाहिँ यो तेजपत्ता भन्ने गर्दछन्। यसलाई चाहिँ अब यो हाँगाहरू पनि यता यता आएको हाँगाहरू पनि यसलाई अलिकति व्यवस्थापन गरिदिने, यो सुकेको हाँगाहरूलाई पनि अलिकति व्यवस्थापन गरिदिने, सँगै यो हाँगो पनि काम छैन, यसलाई पनि काटिदिने। यो यस्तो यतापट्टि फर्केको हाँगो चाहिँ यो त्यति धेरै राम्रो देखिँदैन साथीहरू, त्यही भएर चाहिँ यसलाई चाहिँ टक्क यति गरिसकेपछि यो चाहिँ एकदम राम्रो देखियो। र अब यसलाई चाहिँ मल टक्कसँगले व्यवस्थापन गरिसकेपछि चाहिँ यो चाहिँ आगम चाहिँ एकदमै ठुलो हुन्छ। र तपाईँलाई तेजपत्ता कतिको मनपर्छ कमेन्ट गर्नुहोला साथीहरू। Okay, bye.